आज हामी हेर्न गइरहेको छौँ एक धुर जग्गा भनेको के हो र एक धुर जग्गा बराबर कति स्क्वायर फिट हुन्छ, कति मिटर स्क्वायर हुन्छ, कति कन्वा हुन्छ, कति कट्ठा, कति आना, कति पैसा, त्यो सब हामी हेर्न गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू एक धुर जग्गा भनेको के हो। अब एक धुर जग्गा भनेको तपाईलाई स्क्वायर फिटमा हेर्दाखेरि कति स्क्वायर फिट हुन जान्छ? 182.25। यो याद राख्नुहोला तपाईहरू, जहिले पनि एक धुर बराबर 182.25 स्क्वायर फिट याद राख्नुहोला। यो चाहिँ स्क्वायर फिटमा हो या फिट स्क्वायर पनि यसलाई भन्ने गरिन्छ। यसरी पनि यसलाई लेख्ने कुनै ठाउँमा गरिन्छ या फिट स्क्वायर या स्क्वायर फिट, यसरी यो सब बराबर हो, त्यही हो। त्यसपछि एक धुर यदि मिटर स्क्वायरमा छ भने कति हुन जान्छ? 16.932 मिटर स्क्वायर हुन जान्छ। यदि मिटरमा कसैले सोधेको छ भने एक धुर बराबर 16.932 मिटर स्क्वायर हुन्छ। यी मिटर स्क्वायर या मिटर स्क्वायर यसरी पनि हुन्छ। एक धुरमा कन्वा कति हुन्छ? 16 कन्वा जग्गा हुन्छ एक धुरमा। एक धुरमा 16 कन्वा जग्गा हुन्छ। एक धुरमा कट्ठा कति हुन्छ? कति कट्ठा जग्गा हुन्छ? 0.05 कट्ठा जग्गा हुन जान्छ। त्यसै गरी एक धुरमा कति आना जग्गा हुन जान्छ? 0.5325 आना जग्गा हुन जान्छ एक धुरमा। एक धुरमा कति पैसा जग्गा हुन जान्छ? 2.13 पैसा चाहिँ जग्गा हुन जान्छ। अब म तपाईलाई भन्नेछु एक धुर जग्गालाई विभिन्न भागमा अब हेर्नुस् कसरी कसरी चाहिँ बुझ्न सकिन्छ यो एक धुरलाई। एक धुरलाई सबैभन्दा पहिला तपाई यहाँबाट बुझ्न सक्नुहुन्छ। 13.5 फिट जुन जग्गाको लम्बाइ छ, जुन जग्गाको चौडाइ 13.5 फिट छ, यताबाटको पनि लम्बाइ, यताबाटको पनि लम्बाइ, यताबाटको चौडाइ, यताबाटको चौडाइ, यो चारटै यदि बराबर छ र बराबरमा कति हुनुपर्ने? 13.5 फिट, 13.5, 13.5, 13.5 र 13.5 फिट चारैतिरको जग्गाको यदि लम्बाइ चौडाइ छ भने लम्बाइ गुन्ने चौडाइ गर्दाखेरि 182.25 आउँछ। त्यही हो यो अहिले भनेको कुरा त्यही हो। एक धुर बराबर 182.25 भनेको तपाईलाई यही छ, यहाँबाट यो आछ। कुनै जग्गाको यदि लम्बाइ 13.5 फिट छ र चौडाइ 13.5 फिट छ, यो दुवैलाई लम्बाइ र चौडाइले गुणन गर्दाखेरि जुन आएको यहाँ हो त्यही हो हाम्रो 182.25 स्क्वायर फिट या फिट स्क्वायर पनि भन्न सकिन्छ। यही हो यो कुरा। अब यसलाई नै भनिन्छ एक धुर। अब एक धुरलाई यदि मिटरमा तपाईले कसैले भन्यो भने 16.93 मिटर स्क्वायर कसरी आउँछ? यदि कुनै जग्गालाई 4.115 मिटर लम्बाइ र 4.115 मिटर चौडाइले गुणन गर्दाखेरि यदि यो जग्गाको लम्बाइ चौडाइ चारैतिरको भागको लम्बाइ या चौडाइ यदि 4.115 छ भने लम्बाइ र चौडाइले गुणा गर्दाखेरि आएको क्षेत्रफल यदि 16.932 मिटर स्क्वायर आउँछ भने त्यो पनि एक धुर नै हो। यदि हामीले हातमा कुरा गरिरहेछौँ भने 9 हात, 9 हात लम्बाइ, 9 हात चौडाइ, फेरि 9 हात लम्बाइ र फेरि 9 हात चौडाइ, यो चाहिँ लम्बाइ र चौडाइलाई गुणन गर्दाखेरि जुन आउँछ त्यो चाहिँ एक धुर हो। 9 हात लम्बाइ र 9 हात चौडाइलाई गुणन गर्दाखेरि जुन आउँछ त्यो चाहिँ एक धुर हो। बुझ्नुभयो? अब एउटा हामी उदाहरण हेरौँ। मानौ कुनै जग्गाको एरिया यदि 1200 स्क्वायर फिट छ भने त्यो जग्गा कति धुर हुन्छ भने हामी कसरी निकाल्छौँ? 1200 डिभाइड बाई 182.25, यसको फर्मुला यही रहेको छ। जति एरिया छ तपाईको जग्गा छ त्यो माथि राख्नुस्, डिभाइड बाई कति गर्नुस्, भागा 182.25, किनभने एक धुरमा 182.25 जग्गा छ, त्यही भएर 25 स्क्वायर फिट रहेको छ, त्यही भएर तपाईलाई भागा गर्नुपर्ने छ कति? 182.25 ले। 1200 भागा 182.25 गर्दाखेरि 6.58 धुर हुन जान्छ। अब यसै गरी हामी अर्को उदाहरण हेरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू अर्को उदाहरण। मानौ कुनै जग्गाको एरिया क्षेत्रफल 6000 स्क्वायर फिट या फिट स्क्वायर छ भने त्यो जग्गा कति धुर हुन्छ? अब हेर्नुस्, जग्गा डिभाइड बाई 182.25, 6000 डिभाइड बाई 182.25, 32.92 धुर आयो। अब तपाईलाई थाहा छ 32.93 धुर आयो। अब यो हेर्नुस्, यो धुर जुन छ नि 20 धुर, 20 धुर बराबर 1 कट्ठा हुन्छ। बुझ्नुभयो? यो याद राख्नुहोस्। अब 32.92 धुर छ, मतलब 20 धुरको 1 कट्ठा भयो हैन। अब 32.92 ले भाग गरौँ 20 ले, 1.64 आयो। अब 1.64 कट्ठामा 1 कट्ठा त हो, किनभने 20 धुर पुगेको छ, त्यही भएर 1 कट्ठा छ। बाँकी कति छ? 64 छ। 64 गुन्ने 20 गरौँ, 1 कट्ठा र 12.8 धुर तपाईको टोटल जग्गा रहेको छ। बुझ्नुभयो? 1 कट्ठा 12.8 धुर, किनभने 0.64लाई 20 ले गुणन गरेपछि यति आयो। अब यहीमा मान्नुस् कसैले मिटरमा तपाईले यही हिसाब सोधिदिँदा, मानौ कुनै जग्गा 500 मिटर स्क्वायरको छ, मिटर स्क्वायर छ, यहाँ अगाडि म फिटको कुरा गर्दै थिएँ, अब मिटरको कुरा गर्दैछु। 500 मिटर स्क्वायर छ भने त्यो जग्गा कति धुर हुन्छ? अब हेर्नुस्, अब तपाईलाई थाहा छ, म यो पेजमा तपाईलाई यहाँ देखाएको थिएँ, यदि कुनै जग्गाको लम्बाइ र चौडाइ 4.115 छ भने यसलाई गुणन गर्दा 16.932 मिटर स्क्वायर आउँछ। मतलब एक धुरमा यति मिटर स्क्वायरमा आउँछ। अब यहाँ पनि त्यही कुरा, एक धुरमा 16.932 मिटर स्क्वायर लेखेको छु, त्यही कुरा यहाँ छ। यसलाई चाहिँ भागा अब कतिले गर्ने? 16.932। यदि यो फिटमा भएको भए कतिले हामी भागा गर्थ्यौँ? 182.25ले। तर यो हाम्रो जग्गा केमा छ? मिटर स्क्वायरमा छ, त्यही भएर 16.932ले भागा गर्ने हामी। त 500 भागा 16.932, 29.52 धुर आयो। अब 29.52 धुर। अब हेर्नुस् यसमा चाहिँ कति आयो। अब तपाईलाई थाहा छ कि 20 जुन छ, 20 धुरको 1 कट्ठा हुन्छ। अब 20 र 9.52, 9.52 धुरमा आयो र 20 धुरको 1 कट्ठा आयो यता, 20 धुर बराबर 1 कट्ठा। यसको टोटल कति भयो? 1 कट्ठा 9.52 धुर चाहिँ हुन आयो, हैन? बुझ्नुभयो तपाईहरू? यो चाहिँ हाम्रो जग्गा सिस्टमलाई जुन तपाईलाई यदि मिटर स्क्वायरमा या फिट स्क्वायरमा यदि कसैले नाप्नको लागि भन्नुभयो भने चाहिँ मजाले तपाई यो तरिकाले निकाल्न सक्नुहुन्छ। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। सिभिल इन्जिनियरिङ पावर भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।